देख्न सक्नुहुन्छ। आज चाहिँ म हाम्रो मम्मीलाई सरप्राइज दिनेवाला हुन्छु साथीहरू। यो
यो हाल्नु भएर म हेर्छु।
हो ल ल। एभ्रीवान welcome छ हजुरहरूलाई हाम्रो न्यू भिडियोमा। अनि गुड मर्निङ साथीहरू, आज चाहिँ म बिहान बिहानको समय भ्लग बनाएको छु अनि न्यू डे न्यू भ्लग फेरि राम्रो भएर मलाई देख्न सक्नुहुन्छ। आज चाहिँ म हाम्रो मम्मीलाई सरप्राइज दिनेवाला हुन्छु साथीहरू। यो हार मम्मीको बिहेको साडी हो क्या मेरो सासूको। अनि यो चोलो पनि फेरि मम्मीकै हो क्या, हेर्नु न कस्तो नापेर सिलाएको जस्तो भएको छ। हुन त पहिलाको जमानाको डिजाइन छ होइन, तर मलाई त्यस्तो केही फरक पर्दैन, म मान्छे पहिलाकै हुँ। अँ लानुभयो होला नि भनेर अनि उहाँ मुसर्ने जानुपर्ने हेर न।
कहाँ जानु पर्ने सुई?
अनि यो ठिक परेको छ यी आफूले लाएर साडी। सो फाइनली मलाई अब साडी लाउन आइसक्यो होइन, टुटे फुटेको यसो उसो गरेर त्यस्तो राम्रो त होइन। अनि यता मेरो कान्छी देउरानी बिहानै आएकी छिन्। अनि छोरो पनि छ सानो
ठुलो मामला हेर।
छोरो मुई आमा आछ कि अरे। अनि दिविसा चाहिँ साडी लाइनन् किनकि दिविसा आज हतार हतार हतारमा छिन्। के को हतार भन्नुहुन्छ भने आज कहाँ जानुपर्ने अरे? आज कृष्णको फेरि आजै सुई परेको छ क्या, अनि त्यही भएर। ए मोबाइल लानु भएको छैन बाबुले? लु उ गर। आज कृष्णको सुई पऱ्यो नि त, अनि सुई हान्ने दिन, त्यही भएर अनि दिपिसा चाहिँ सुई हान्न जान्छन् नानीलाई। अनि साडीहरू लगाइनन्, म चाहिँ लगाएँ किनकि म जाँदिनँ, मेरो छोरीको चाहिँ 15 महिना सकिसक्यो। अनि सो हामी चाहिँ जाँदैछौँ साथीहरू। दिदी दाईहरू पनि हुनुहुन्छ, उहाँहरू चाहिँ हिँडिसक्नुभयो अगाडि। अब त्यहाँ पसलमा अलिकति काम छ, पसलमा काम सकेपछि जाने। हजुर उहाँ अलिक पर हो, 15-20 मिनट लाग्ला जानलाई, टाढै छ भनौँ न। यताबाट जानुभएको त हजुरआमाहरू त। हामी चाहिँ आइसक्यौँ। ल ल बाबु, तपाईँ चाहिँ भान्से भान्से अनि अगाडि अगाडि खान्छे, अघि नै खाइसकेको।
होइन, म यहाँ यसो हेरिदिने मान्छे हो।
दिपिसा चाहिँ हेर्नु न सुई हान्न जाने भनेर अघि नै म त ऊ कृष्णलाई ए छेवरवालाको मामु यस्तै हो आफ्नो घरमा त, न रेडी न सेडी।
भाउजू उता देखाउनु, उता भाँडामा।
हजुर
ए ए अलिक राम्ररी धुए भाइ, अलिक राम्ररी धुए। यहाँ राम्ररी धोइरहेछ कराईहरू। हाम्रो दिवेश भाइ, यो भाइलाई चाहिँ एउटा केटी चाहिँ यसो चाहिरहेछ, यसो तपाईँले यसो अब कमेन्ट गरिदिनु होला। यसलाई नि एउटा केटीको चाहिँ जरुरत चाहिँ छ।
फुपू चाहिँ डिउ खाँदै हुनुहुन्छ। अनि हाम्रो रिना आन्टी, कोपिला फुपू सबैजना खाजा खाँदै हुनुहुन्छ। लु बस्नु न त, लु नानीहरू पनि बस्नु। हजुर हजुर धुपी लेखेँ नि न लेखाइ, त्यही भएर त हामीलाई फोन गरेर भने होला कान्छीले, उसले नानीले भन्नुभयो होला। भान्जा हुनुहुन्छ, बिहादी पनि लगाएको, खै देखाउनु त, खै देखाउनु न मेहेन्दी, यस्तो गर्नु न। आमामा कसले लगाइदिएको? आमा छेवरवाला मान्छे, अब यो कपाल त काटिदिने अरे। काट्ने नकाट्ने सानो, काट्ने नकाट्ने नकाट्ने। तिम्रो त मैले अस्ति छेवर गरिदिएको।
दिदी तरकारी।
भाउजू त कान्छी होइन र आमा आफू पनि कान्छी छोरा भएर होला। हेर्नु त साथीहरू, हामी त जेठा छोरा जेठी बुहारी कसैले माया पनि गर्दैनन्।
अनि कति खाएको थियो घरकै खाना खाएको थियो त।
हालिदिनु तपाईँ हो गिलास भान्से कि? मलाई मुरी ल्याइदिनु त बाबु।
को बस्नु, म त बसेर खाइसकेँ। हेर्नु हेर्नु
भयो।
तिमीलाई।
ल आऊ ए आऊ अरे अब देउरानी जस्तो लगाएर आऊ भन्ने क्या फेरि नरिसाउनु। ए यता हाम्रो सरिता दिदी हाई भन्नु न। दिदी चाहिँ अघि अलि अगाडि आउनुभयो, दादा पनि हुनुहुन्थ्यो नि त, त्यही भएर अगाडि नै आउनुभयो।
नानीलाई के खाँदिनँ अनि हान्छु लाग्छ खानु पऱ्यो।
खाउ न खाउ, खानु दिदी खाँदै गरेर अलिकति पत्लीमा दिनु क्या नानीलाई। नानीहरूलाई
यहाँ बस्न। धेरै त होइन,
आएर त हो नि मामाले सामान चक्कर पाउनुहुन्छ, हाल्नु खानु न।
ए त्यसमा पनि चल्छ। त्यसलाई पनि नानी त आन्टीसँग आन्टीले भात खुवाइदिनु।
आऊ माम खानु जाऊ।
आऊ यहाँ बस्न। पत्री पनि भात पनि के मलाई त चिटिन थरी पो हुने भयो त।
बिहेमा बसेर खाइरहेको थियो होइन। ए हजुर होला वा आमामा म ए ए ए ए यहाँ फेरि हेर्नु न साथीहरू, यहाँ अर्जेन्टिना र पोर्चुगलको फ्यानहरू। अनि हामी चाहिँ हिजो वर्ल्ड कप हेरेर बसेको नि त, म पनि हेरेँ क्या 12 बजीसम्म नानी काखमा चेपेर बसेर। हजुर वा होइन होइन त्यस्तो होइन है, आफ्नो मन पो हुन्छ त, बुढा जे भने हुन्छ आफू त्यही हुनुपर्छ भन्ने छ र। तर मलाई चाहिँ पहिलादेखि नै मन परेको, अब त्यो म धेरै खुसी छु कि मेरो बुढा पनि मेसीकै फ्यान हुनुभयो त। म हजुर वा तिमी चाहिँ के को फ्यान कान्छी?
म नेमार।
मलाई बोला कि हेर कि हेर भन्छ, हेर्नु न। हजुर
हेर्नु चाहिँ हेर्दैन, त्यही पनि नेमार।
के कसको रे?
नेमार
नेमारको फ्यान हो? ए बिचरा ऊ दिएको सान्त्वना दिएको त्यसो भए नेमारले हालिहालिहाल्यो।
मलाई
चिसो न चिसो लुगा त अस्ति हो त एमबापेको भएको छैन, अब तिनीहरू कहिले हुन्छ
अर्को लुगा ल्याएन त्यो पखाला
लेखेन।
अनि फेरि यो चिसो भयो भने लगाइदिनु
हार मम्मी त आज रेडी हुनै भ्याउनु भएको छैन नातिको पास बिमे छेवरमा। मम्मी हेर्नु त मैले के साडी लाएको छु। हाम्रो चाहिँ अब यहाँ मम्मी ठिक गर्दै हुनुहुन्छ। उहाँ चाहिँ छेवरवालाको कान्छी फुपू होइन तपाईँ? जेठी फुपू। आमामामा लाजले फेरि दिदीलाई क्या ए काली अरे क्या भाइले कति मजाले। माइली आन्टी पनि आउँछ भन्दै हुन्थ्यो, कतिखेर आउनुहुन्छ? यहाँ बस्नु न सानो।
ए बिना आउन यहाँ माला आउन।
हजुर दिदी मेरो छोरी भने म यता छु भन्नु ल, नानी रुयो भने म यहाँ छु भन्नु ल। खेलिरहेको छु, खेल्न त। हामी चाहिँ यहाँ माला बनाउन लागेको। मलाई त फेरि आउँदैन नि, म चाहिँ यो उ धुपिदिन्छु। जरी कतिखेर ल्याउने हो?
धुपी पनि बनाउनु पर्छ।
ए सिलाउनु पर्यो नि त्यो ल्याएर होइन?
अँ
होइन क्या, यो चाहिँ हामीले छिटो तयारी गऱ्यो भने त्यो त सिलाउनु त हो नि, त्यो त माथिबाट टाँस्नु त हो।
अँ
एउटा एउटा गर्ने होला कि यसरी जोड जोड।
ए बिना मिलाउँछ
पक्नु यो चुडेर गर्नुपर्छ। यो पक्रिनु आमा, तपाईँ पक्रिनु, म गर्छु।
हाम्रो माला रेडी गर्दै हुनुहुन्छ माइली दिदी। भ्याएको छैन बोल्न भन्नु न।
अब हुँदैछ होइन,
बनाउँ भनेको भ्याएकै छैन मैले।
अब तयारी हुन्छ होइन। कस्तो हुन्छ हामीले उनेको माला होइन, मन पराइदिनु होला, जानी नजानी उनेको माला।
माला अब कमेन्ट गरिदिनु होला गाइस। बिहेको माला, बिहे हो क्या हो भान्जाको आज? ए यता हाम्रो मेरी माइली आन्टी ल हेर। ए मेरी माइली आन्टी के हेरेको? ए यहाँ हाम्रो बुवाहरू चाहिँ बाजा बजाउन रेडी भइसक्नु। यता मेरो कान्छा देवर हुनुहुन्छ, छोरा बोकेर फेरि रुने होला छोरा। खै मम्मा, उसको मामु चाहिँ खै खै कान्छी देख्दिनँ त बाबुको एक्लै गइन् त। दिपिसालाई चाहिँ जाने मन छैन, तर आज जानु पऱ्यो। हगनको बेलामा लगन रुको रे। मलाई मन थिएन भन न।
मलाई मन थिएन तर बाध्यता हो यो।
छोराको लागि के के गर्नु पर्दो रहेछ होइन?
छोराको लागि के के गर्नुपर्दछ भोलि पर्सि चाहिँ।
मेरो सानो देवर लौ हेर,
रिसाएर आज पुक पुक गरेको
किन रिसाएको? ल हेर अनुहार।
उयो लगाइदिएको क्या, यो लाउनु मान्दैन अनि लगाइदिएको हुरुप हुरुप भएर म अटोमा पनि बस्न नमानेको।
बिकिसा भिडियोमा दुब्लो देखिन्छ होइन?
रियलमा राम्रो
लाज।
मलाई लाग्यो भन न।
जानु न हो के
भोक लाग्छ नि।
हामीले त खाएको अघि। ए फेरि नजाने, लाज हुन्छ, गाउँमा चिन्छन् दुईचोटि खायो भनेर फेरि
कुरा गरिन्छ है, हामीले यहीँ बस्नुपर्छ।
यो खानिदेऊ पहिले बाँचेर। यो खानिदिने, यो स्याउ पनि खानिदेऊ अनि काटिदेऊ भइगयो नि, मुख जुठो लाएर क्या। त्यो कलश राख यहाँ।
कपडे ऊ टपरा चाहिन्छ होइन केस थाप्नलाई? ए यहाँ रहेछ त ऊ।
केस हाल्नुहुन्छ त्यहाँ अनि यसलाई छोप्नु है, केसमा हाल्नुहुन्छ अनि छोप्दै हाल्नु नदेखाइकन।
हस् पहिला हाल्नुहुन्छ। मम्मी कस्तो लामो कपाल थियो है। आमा छोप्नु छोप्नु लु छोप्नु। मम्मी हाँस्नु पर्छ।
उहाँ होला।
कति ज्ञानी नि भान्जा, हाँसिदिनु न भान्जा। आमा मामाले के कपाल काट्दै हुनुहुन्छ?
यहाँ बनाउनु।
कस्तो देखाइछ?
कस्तो देखेछ।
होइन राम्रो देखाइछ, राम्रो नभनिदिउँ न त्यस्तो। म समातिदिन्छु लु। ए हाम्रो भिडियो बनाउँछ लु अनिल, ल यता नगर है।
भयो हो,
अनि चाहिँ साथीहरू रेकर्ड भयो भने त हजुरआमा।
भयो रेकर्ड। जानुभयो।
अनि चाहिँ साथीहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि देखाऊ, राम्रो देखेछ नि खै। ल अनि यहाँ माला उन्दै हुनुहुन्छ हाम्रो कोपिला फुपू।
कोपिला दिदी यता पनि हेरिदिनु होला थोरै।
म मालावाली भन्नु न। सो माला उन्दैछौँ हामी चाहिँ। यस्तो अघिदेखि नै हेर्न बस्नु पर्थ्यो। ए दाइ पो हुँदो रहेछ।
मैले बिल्ला ठेल्दै दाइतिर पुग्लो।
माला रेडी भयो। अर्को धागो पनि, उ त्यो धागो पनि लाउनु पर्थ्यो क्या। यो धागो हो,
यही हो त अनि कामतिर जाने।
यो बाँधिदिनु पर्थ्यो। आ लामो भयो खै, म त्यो बाँधिदिनु न पछाडि राम्रोसँग।
पछाडि बाँध्नु
खै हेरौँ,
खै सानो यसो गर न, उहाँ हेर अरे उता खै।
यो हो के, यो हो के माला बाँध्ने, यसमा चाहिँ बाँध्नु न। हाम्रो नानीहरू पनि आइसक्नु भयो।
पुग्छ बा भए चाहिँ पुग्छ उसलाई। माला उन्ने मान्छे चाहिँ उहाँ पनि हो।
अलि अर्को पारिदिनु पर्छ क्या
नानीले होचो हुनुभयो।
त्यो काठको पिरा भए पनि हुन्थ्यो होला मेरो नानी होचो भयो क्या।
गोजीमा राख्ने पैसा काठको पिराले त दुखाउला हो, थुप्रो बेर बस्नुपर्छ। कुर्सी हल्लिरहेको त। आमाको पाला आयो, बुढी हजुरआमाको। यस्तो चाहिँ उता खायो, उता मुनि राखिदिनु पर्थ्यो। ए
किन टेबल राखिदिनु।
हात धुने पानी।
ऊ राखिदिँदै हुनुहुन्छ त। तपाईँ त चेलीबेटी पर्नुभयो नि फुपू।
म
तपाईँ चाहिँ फुपू।
गनेर सब राख्नु ल, कसैलाई नदिनु पैसा
भाइकै भाग
जिस्काइदिएर हैरान पार्नुभयो भान्जालाई।
आमाले टिका लगाइदिने बेलामा रिसाउँथ्यो नि त भाइ हामी।
आमा नि
भाइ ज्ञानी छ नि होइन?
किन बन्द गएर बसेको ठाउँ हुन्छ ल, त्यसो भने
मामलीको पालो आयो, मामलीको। हेत्तेरिका, पैसा राख्ने पर्स त खै ल्याउनु ल्याउनु आमै। अनि चाहिँ साथीहरू यहाँ देख्न सक्नुहुन्छ, म चाहिँ लेख्न बसेको छु। मेरो अक्षरी अलिकति राम्रै छैन। अनि त फुपू हुनुहुन्छ हो, यत्रो पढे लेखेको नन्दहरू हुनुहुन्छ भने के गर्नु, मोबाइलमै व्यस्त।
यहाँ चाहिँ कति उठेछ भन्नुभयो?
हजुर
यहाँ चाहिँ कति उठेछ भनेर हेरेको
होइन, भ्लग बनायो क्या हजुर?
ब्लक
भ्लग बनाएको, भ्लग
ए नभए त कहाँ
भ्लग भन्नुहुन्छ। Bye bye.
उता ठाउँ त पाउनु आमामा भिडियो झन्
भाउजूलाई धेरै मम्मीहरू जानुभयो? गएको नानी गएको? भोलि पैसा कति भयो अहिले अलिक जानुपर्छ ल। साँच्चै भनेको नि फेरि भान्जाको पनि दिनु नदिने मलाई पैसा, दिनु नदिने मलाई,
2-3 बजे खाना पैसा त मलाई पो दिनुपर्छ।
नदिने।
सबै झिक्दै खेल्दै गरेर टिका।
ए त्यो पुस्दिनु न, यसरी पुस्दिनु न।
होइन के त के गरेर काटेको त? के त अलि राम्रो काटिदिनु पर्थ्यो क्या त्यो त।
ऊ भयो क्या, के अरे त्यो सिलायो होला त्यसले, अनि पुस्दिनु पुस्दिनु नानीलाई।
ठिक ठिक पारेर मजाले छरछाप
हजुर
यता हेर्नु न हौ, चिटिक्क परेको बेला त बोल्नु यसो भ्लगमा कोही जहिले मलाई नराम्रो देखाउँछिन् भन्नुहुन्छ मेरो कान्छी सासु।
नभए यता हेर्नु
यो चाहिँ हामी हेर्छौँ, त्यो चाहिँ तपाईँ हेर्नु। एक एकबाट त हेर्नु पऱ्यो नि, पक्षपात हुँदैन होइन आन्टी?
तपाईँ लाग्दैन न पहिला ल्याउनु।
दिदीबाट सुरु क्या। अब मेरो भ्लग बनाइदिनु न त्यसो भए, यसो गरेर।
ल्याइदिनु कसरी बनाइदिनु? टिका लगाएको भ्लग बनाइदिनु है।
उयो त्यही भएर आन्टीलाई दिएको।
बनाइदिनु अहिले। हाम्रो बुहारीको वा छुट्टै काम छ।
यहाँ उभिनु न।
म लगाइदिन्छु, देखाइदिनु यताबाट देखाउनु। उसलाई यताबाट भन्नु छ।
अङ्कलको नाम लेख्नु।
मेरो लेख्नु, म आएको छु।
अङ्कल आउनु भएन।
पैसा दिने मान्छे म अर्को नाम लेखेको
आन्टीको पनि आयो, अङ्कलको पनि आयो।
होइन, पहिला अङ्कलको भन्ने पछि आन्टीको लेखिदिनु, क्लोज गरे पछि दुई बेर आयो। अङ्कलले पैसा दियो, उहाँले ठिक लगाइदियो भनेर लेख्यो भइहाल्यो।
कति है पैसा चाहिँ भन्नु
500।
500 त
त्यसो तिमीले उतापट्टि बस्नु त नि।
होइन, त्यो त पर्दैन। औ आन्टीको पालो।
यति भयो, दुईवटा भयो, यति भयो अनि दुईवटा भयो,
कमाइ आउले यता फर्क।
12वटा भयो। अब कति बजे भने यति भयो अनि दुईवटा भयो, लास्टमा दुईवटा।
गोविन्द खिचिदिएको थियो।
मैले साथ दिन्छु, डराउनु हुन्छ, हुन्छ क्या
1 2 देखा।
1 2 देखाएको थियो।
नोट दिने त। त्यस्ता मलाई नोट होइन, हामी कति सार्छौँ कति सार्छौँ। अस्ति एक बोरा लिएर आएको थिएँ।
साँच्ची म उतै बस्नुपर्छ क्या हो है?
आउने।
दिपिसा पनि आइसकिन्। दिपिसा चाहिँ कति के कुरामा खुसी छिन् अरे, नानी बोकेर हिँड्नु परेन होइन,
गाउँ चर्कोमा छाता लिएर गएको,
किनकि बाबु ठिक्क आउनु भयो क्या त्यतिखेर। अनि नानी ल नानी
605 रुपियाँ।
605। कस्तो मजाले मिलाएर राख्नुहुन्छ हेर्नु न। थिच्नु है सानो। बाट आइसक्नु भयो, तिमीसँग खेलेर बसिरहनु भएको। अब चाहिँ सम्धि सम्झिना ढोका भेट अनि मामल भेटहरू राख्नुहुन्छ, तपाईँहरूलाई देखाउँछु कति रमाइलो हुन्छ हाम्रोतिर। हजुरआमा
बनाउनु
अब गुड गरे गरे गर्नु तिमीलाई।
यहाँ हात, यहाँ हात।
ए अघि मैले दिएको चाहिँ खै पाम त हो क्या। हेर्नु त बाबु के भन्नुहुन्छ, सासूहरू के अरे तपाईँहरू के अरे दिदीहरू, भेनाजु भने चाहिँ दिदी के पर्छ तपाईँहरूलाई?
के गर्नु?
ए माइतीबाट। राम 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 ओ देवर। मम्मी चाहिँ राम्री नै नभइकन नातिको छेवर सक्यो। काम सघाउन आउनु भएको बिहान। अनि छोरी चाहिँ खै त? छोरी खै? सानो के बोकेको यो? नानी हो र क्या? लोलाई लोलाई भन्दा टोको भने के गर्नु र?
के हो यो?
उता कुर्सी, एउटा कुर्सी लिएर कुर्सीमा राखेर ल्याऊ तिमीले आन्टी। उयो राखिदेऊ त अङ्कल छेउमा कुर्सीमा राखिदिन्छु। लु यहाँ बस्नु। लु लड्ली बाबु नानी पाउजु लगाइदिए। हाम्रो चाहिँ अब यहाँ सम्धि ढोक होइन हजुरआमा, सम्धि ढोक हुन आँटिरहेको छ होइन। सम्धि सम्धिना ढोक भेट गर्नुपर्छ नि त।
ओ यता बस्छ कि माथि
तपाईँको बिहेमा पनि यस्तै गर्नु यहाँ गर्ने
म यहाँ बजाउनु पर्छ, म त यहाँ बजाउने हो, उताबाट आएर यता बजाउने हो।
एउटा कमेन्ट गरिहाल्नु त हाम्रो बाबुको लागि को तयार हुनुहुन्छ यहाँ? हेर्नु न ह्यान्डसम हुनुहुन्छ, ह्यान्डसम। हाम्रो बाबुको
यताबाट पनि आउँछु, भाउजूबाट पनि आउँछु,
भन्दिनँ ल हौ मैले यति ह्यान्डसम
हाल्नु भएर यो हाल्नु भएर म हेर्छु।
हो। ल ल होइन राम्री भएर हेरेको होला नि। र बुवा म उता जानु पर्यो। सम्धि सम्धिना ढोग।
यो दुईटा सानो पर्छ पक्रो पक्रो अब म दुईटा सानो पर्छ कसैले पाइसक्यो।
अनि हाम्रो मम्मी चाहिँ उता फेरि भाउजूसँगै हुनुहुन्छ, हाम्रो मम्मीको भाउजू हुनुहुन्छ नि त, दाजु भाउजू। अनि हामी चाहिँ यता दिपिसा म्याम पनि भिडियो बनाउँदैछु, भ्लगर दिपिसा म्याम।
बुहारीले लाउनु पर्यो त।
भाउजू के अरे ऊ तपाईँहरू चाहिँ उता उताको होइन, हामी यताको, हामी यताको।
हामी यतै दाजुभाइ खालको हो र।
मावलीपट्टि।
3
अब लु भयो, अब निकालेर अब उता ढोक्ने।
2 खेप 3 खेप। कसैले ताली पनि बजाउनु हुँदैन त, ताली बजाउनु न सबैजनाले। लु
मम्मी पनि त्यसै गर्नु। मम्मी पनि यहाँ लिनु, मम्मी पनि यहाँ लिनु।
दिदी दिदी
समात्नु न माइली त्यो।
छोरी लजाएर भुतुक्कै।
अङ्कमालहरू फेरि के गर्नु र? के हुन्छ र अङ्कलमा त बाफ्रे पर्दैन अरे। लु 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 सम्झिने ला खै खै सम्झी ढोक पनि सकियो। तपाईँको कहिले हो? यता त भर्खर है, हाम्रो पनि पालो आउला नि भोलिपर्सि। यता
हुँदैन क्या, हुन्छ छुनु चाहिँ हुँदैन, छुनु हुँदैन क्या, माइतीलाई छुनु हुँदैन तपाईँ।
सो सक्यो यति भए सम्झी सम्झिना ढोक। अब हाम्रो पालो, हाम्रो पनि बाउ आएपछि यस्तै गर्नुपर्ने। कहिले आउनु विदेशबाट बाउ?
त्यो सगुन बाँड्देऊ।
यो बाँड्ने ऊ श्याम दाइ हो भरे।
अहिले बोकेको हिँड्दा श्यामले चाहिँ कुटा खाँदैन फेरि। मलाई घाटा भयो नि, यताको नि उता नि बाँड्नु, मलाई घाटा भयो नि।
बाँडिदिनु बाँडिदिनु ल बाँडिदिनु अब खाना
ओ यहाँ बाँड्नु न, खाना राख्नुपर्छ।
अनि यो बोतलले बाँड्नु
गिलास आउँछ गिलास।
अब चाहिँ खाना खानु। तपाईँ अचारवाला यस्तो गर्नु, यस्तो देखाउनु न अचार। खाँदा खाना खाँदै हुनुहुन्छ, तर मेरो छोरी चाहिँ पछ्याउँदै गयो अरे। म चाहिँ भित्र लेख्न थालेँ। अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ। खाना कतिखेर खाने? आज बस्नुहुन्छ होइन? आइहाल्नुहुन्छ होला।
खानु भयो यहाँ अगाडि अगाडि यति खानु भाउजूले त्यही भएर
कतिखेर हो नमोटाएको अरे?
ए श्यामबहादुर,
के धेरै खाएर? बाफ्रे देवरहरू त यस्तो खालका छन्।
ए श्यामबहादुर पानी चाहियो यहाँ,
हजुर खोइ भाउजू झन् अहिले धेरै खानु भन्दै थिएन, धेरै खायो भाउजूले अनि मोटाएन भन्ने देवरहरू भयो
गिलास चाहियो।
अनि मोटाउँछ नि, मोटाएको राम्रो हुँदैन क्या।
भने कहाँबाट उँभो लाग्नु? नखानु।
खानु भयो?
अँ खाएन एकछिन। माइली दिदी, म त घुमी फेरि माइली दिदी भाषामै आउँदो रहेछु क्या। अलिकति बोल्ने हाटौटा भन्दा माइली दिदी नै हुनुहुन्छ।
मलाई त नहालिदिनु है फोनमा। बोल्ने हात उठारे।
कोही कोही मान्छे त रिसाउनु भएको।
गर्नु मलाई नहालिदिनु।
अनि कसैले जाउँ भने त के भएको त?
मै
म त 6 बजे नै आएको, म त जाने लुगा लाउने भनेर आएको क्या। मलाई फोन गर, रोटी पकाउनु फोन गर गरे गरे, अनि म बिहानै आएको, अनि आएपछि जाने भ्याउनु।
मैले त कोही आएको उनीहरूले बोलाएपछि हिँड्नु सकेको होला भन्नुभयो, तपाईँहरूले हामीलाई बोलाएको। कोही आएको देखिनँ अनि नआएको के, म साथीहरू आएको देखेँ भने म त आउँथेँ छेउको लागि, म कोही पनि आएको देखिनँ। अब आए मान्छे गएको नि छ भने
त्यो जेठमा नि भन्नु।
भाउजू तरकारी
रक्सी दादाले मार्नु होला नि भाउजूलाई रक्सी दिँदाखेरि। दिउ चाहिँ भए दिनु छैन, रक्सी लिएर दिनुहुन्छ।
अघि भर्खर झन्डैले लड्नु भयो यहाँ सानो भएको
अनि ए नानी, हामी चाहिँ खाना खान बसिसक्यौँ। हार मम्मी चाहिँ भान्से मासु भान्से। छोरा यिनी त ज्ञानी छिन् क्या, यिनलाई केही पनि चाहिँदैन। ए 25 त मान्छे, 25 त ऊ उडायो अहिले कहिले। आ छोरा, बाबाले खाइसक्नु भएन?
8 दिन
मेरो छोरी चाहिँ रुएर ऊ बुवासँग बिरालो कहाँबाट एउटा बिरालो आएर चाहिँ बिरालो चाहियो भनेर रुएर तानेको त उसले। अनि
छोटो तार्यो भोलि झन्डै भुइँमा परेको यहाँ त।
भयो हजुर, बरु थप्ने अहिले।
उसको दिदीहरूले क्या, अनि सधैँ भ्लग हेर्नुहुन्थ्यो अरे क्या, अनि कहाँको होला नि, कहाँको होला नि, आज त म भेट्न पाएँ कस्तो लागेको छ मलाई भन्नु। सधैँ हेर्नुहुन्थ्यो अरे दिदीहरूले भ्लग, एलिजेको र तिमीहरूको मात्रै हेर्ने क्या।
अनि चाहिँ साथीहरू हामी चाहिँ अब घर जाँदैछौँ। अनि साडी लगाएर पनि 6-7 घन्टा बस्यो होइन। खुसी लागिरहेछ, खुसी लागिरहेछ कि म मोटाएँ, मम्मीको लुगा ठिक हुन थाल्यो।
अब चाहिँ हामी घर हिँडेको, अनि उहाँ चाहिँ डेक बजाइरहनु भएर रमाइलो भइरहेको छ। तर हामी चाहिँ अब नानीहरू, हजुर यिनीहरू नानीहरू रुन थाल्यो नि त, त्यही भएर लिएर हिँडेको। हजुर हो र? होइन होला, होइन होला। हाम्रो मामलीहरू रेडी भइसक्नुभयो। उता पनि हुन्छ कान्छा भाइ,
रातो रङ रातो रङ।
बाबु, मामलीहरू सबैजना होइन। अब चाहिँ रोटीहरू चाहिँ हामीलाई पनि दिनु।
मामलीहरूलाई हामीले यता हाल्नु।
हजुर नि खानु घरमा पनि बनाउनु।
हजुर
मामलीहरूलाई हामीले अब यसो स्वागत गर्दैछौँ। अब हामीले अब यहाँ पहिला
हेर्नु न राम, सबैको आँखा तल बल्यो।
राति भयो,
धेरै राति भइसक्यो अनि 8:30 हुन आँटिसक्यो। अनि
8:30 हुन आँट्यो।
अनि चाहिँ साथीहरू म चाहिँ हेर्नु न एक्कासी घर आएँ क्या। मेरो छोरी रुको रुके, उहाँ त यहाँ हेर्नु न अहिले के गरे बसेको छु, स्याउ टोकेर। यता हेर त सानो, ओ म्याडम, छिली म्याडम यता हेर्नु त। हाउ आयो यहाँ स्याउ खाएर चाहिँ चलाक नानी, उहाँ त रुको रुके रुको रुके गरेर टाउकै दुखाइ मान्छेको अगाडि है। राम पलाक्कै परेको छ, रुको छ, पलाक्कै परेको छ, रुको छ गरेर कसको मोबाइल लिएर आएको नि, ए लिएर जानुभयो फकाएर, सानो मोबाइल दिँदै नगएर। अनि त्यहाँ बाबुहरू आउनु भएको रहेछ, अनि बाबुहरूलाई ल्याइदिनु भनेर आएको म घर। मम्मीहरू उहाँ हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ। लु खाऊ त, खाऊ लु, खाऊ स्याउ खाऊ, खाऊ त स्याउ खाऊ लु, स्याउ खाऊ लु, खाऊ स्याउ खाऊ लु, स्याउ खाऊ लु। यस्तो मान्छे सुत्छ नि त राम, कस्तो रुएर मान्छेको अगाडि कुट्नु भने के कुट्नु, बडै दुःख दियो मलाई मेरो छोरीले आज। फेरि यस्तो हो क्या, मेरो नानीको सुत्ने टाइम पनि भएको हो क्या, 7:30देखि 8 बजीसम्म जहिले सुत्छ ऊ घरमा पनि होइन। अनि अहिले 9 बज्न आँटिसक्यो, अनि 8:30 भइसकेको थियो। अनि चाहिँ मान्छे कल्याङ कल्याङले गर्दा गाह्रो भयो क्या होला, त्यही भएर झगडा गरेँ कि। अनि चाहिँ म चाहिँ घरमा आएँ होइन। घरमा आएपछि यहाँ स्याउ खाँदैछ नानीले। हजुर हजुर खाऊ न त लु खाऊ। मम्मी, दिपिसा, बुवा, बाबुहरू सबैजना उहाँ हुनुहुन्छ। अनि म चाहिँ आएको। So thank you so much साथीहरू, हजुरहरूलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नु भएकोमा, भन्दै सबैजनालाई बाई बाई।